म गणेश भण्डारी। हामीले आजभन्दा 6-7 महिना अगाडि एउटा सानो डेमो देखाएका थियौँ तपाईँहरूलाई, हामी गर्छौँ पर्दाफास भन्ने कार्यक्रम। आज त्यही कार्यक्रममा लिएर हामीले आज तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि हामीले त्यो कार्यक्रमको आज पहिलो भाग यानि कि फर्स्ट एपिसोड लिएर तपाईँहरूको अगाडि आउने जमर्को गरिरहेका छौँ र तपाईँहरूलाई सोही कार्यक्रम अन्तर्गत हामीहरूले देखाउन गइरहेका छौँ। हामी गर्छौँ पर्दाफासको पहिलो भाग आउँदैछ, तपाईँले हेरेर सुझाव सल्लाह र यस्तै साथ सपोर्ट गरिदिनु होला भन्ने आशाका साथ हामीले कार्यक्रमको सुरुवात गर्न लागिरहेका छौँ। र दर्शक महानुभावहरू, यो भनेको हामी अहिले जहाँ छौँ यो भनेको ठुटीबारी हो, यानि कि दुई नम्बरी गर्ने भन्सारको, महेशपुर भन्सारको थोरै अगाडि दुई नम्बरी गर्ने मेन नाका। यो नाकामा यहाँ दिनमा सशस्त्र प्रहरी बल बस्छ भने अहिले रातिको तपाईँहरूको 8 बज्यो। 8 बज्दाखेरि कुनै पनि सशस्त्र प्रहरी बल र नेपाल पुलिस कुनै पनि छैन यहाँ। यो खास कटेरो के को लागि बनाइयो? यदि सशस्त्र प्रहरी बलै नबस्ने हो भने कटेरो बनाएर अर्थ चाहिँ के भयो? र यदि सशस्त्र प्रहरी बल बस्नुपर्ने हो भने के कारणले बसेन? यसको खोजी नीति र तलासी त हामीले गर्ने नै छौँ। अहिले 8 बज्दाखेरि सशस्त्र प्रहरी बलहरू कोही पनि छैनन् र हामी यो बाटो हुँदै भन्सार नगरिकन विभिन्न अवैध रूपमा भारतबाट, सीमापारीबाट, अहिले त अब हामी तपाईँहरूलाई देखाउनेछौँ, सीमापारी पनि देखाउनेछौँ, सीमापारीबाट विभिन्न प्रकारका सामानहरू छिर्ने गर्छन् भन्सार नहेरिकन। र यति बेला नेपालमा सशस्त्र प्रहरी बलको टोली नखटिँदाखेरि तपाईँहरूलाई के लाग्छ? देशमा यस्तो करेन्सी डाउन भइरहेको छ र सशस्त्र प्रहरी बल जुन मेन नाका हो दुई नम्बरी गर्ने ठाउँ, त्यो ठाउँमा सशस्त्र प्रहरी बल छँदै छैन। यसको राय र उद्देश्य खास के हो? या त दुई नम्बरी सामान गर्नेहरू दलालहरूसँग सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको मिलेमतो छ भनेर उनीहरूले प्रकष्ट रूपमा देखाउन चाहेका हुन् कि, या उनीहरूले खासमा गर्न खोजेको कारण के हो?
गुरुङ।
जयबहादुर गुरुङ, अनि तपाईँहरू दुइटै कहाँ हुनुहुन्थ्यो?
होइन, हामी यतै छौँ, यतातिर देख्नुपर्छ, यता देख्नुपर्छ होइन।
हामी यहीँ थियौँ, यहीँ थियौँ, हामी यहीँ बोर्डरतिर, हामी यही बोर्डरतिरै हुन्छ।
बोर्डरतिरै हुनुहुन्छ। जस्तै हामी आयौँ, हामीले बाइक रोक्यौँ, बाइक अगाडि राख्यौँ, हामी त्यहाँबाट भिडियो बनाउँदै यतातिर सर आयौँ होइन। आउने क्रममा हामीले तपाईँहरूलाई नदेख्नुको मेन कारण चाहिँ हाम्रो कमजोरी कि तपाईँहरू बस्नुको कमजोरी सर?
होइन, एउटा यस्तो हुन्छ सर, कमजोरी त कसको कमजोरी भन्ने पनि हामी एक ठाउँमा यहाँ बस्ने नै, कहिले यता हेर्नुपर्छ, कहिले उता हेर्नु, बोर्डर ठुलै हेर्छ नि यो,
बोर्डर यता
हजुर हजुर
यता जानुपर्छ, फेरि यतातिर हेर्नुपर्छ।
हजुर।
अब यहाँसम्म माथिसम्म पनि अब खाली नै छ भनौँ न, सब यतातिर यसो राउन्ड अप जस्तो यताउति देख्नु पर्छ, त्यही भएर हो।
अनि सर यो म एक सशस्त्र प्रहरी बलको सरलाई सोध्न चाहेँ होइन, तपाईँहरू दिनमा चाहिँ त्यो जुन त्यो नाका छ नि सर, त्यहाँ दिनमा बस्ने रातमा त्यहाँ ड्युटी नगर्ने हो?
कहाँनिर
यो जुन यो बाटो छ नि उताको बाटो, हजुर, त्यो भित्री बाटो छ नि त्योमा हजुर तपाईँहरूले दिउँसोमा चाहिँ ड्युटी गर्ने, रातमा ड्युटी त्यहाँ नगर्ने हो?
यो बन्दाको, बन्दाको उसमा भन्नुभयो।
त्यहाँ एउटा त्यो छाप्रो बनाएको छ नि, हो त्यसमा चाहिँ तपाईँहरू दिनमा मात्रै ड्युटी, रातमा ड्युटी हुन्न सर तपाईँहरू त्यहाँ?
हाम्रो हुन्छ 24 घन्टा हुन्छ।
अहिले तपाईँले 24 घन्टा हुन्छ भन्नुभयो सर होइन। अहिले म तपाईँलाई एउटा छोटो रिपोर्टिङ देखाउँछु, हामी त्यही बाटो सर हुँदै आएको होइन। अहिले तपाईँहरूको 8 बज्दा हामीले त्यहाँ रिपोर्टिङ गरेको थियौँ होइन, तपाईँहरूको त्यहाँ कोही पनि एउटा सशस्त्र प्रहरी बलको कोही पनि हुन्न। यसको मुख्य उद्देश्य के हो सर? तपाईँहरूले चाहिँ के स्पष्ट पार्नको लागि चाहिँ तपाईँहरू चाहिँ दिनमा ड्युटी बस्नुहुन्छ, रातमा ड्युटी बस्नुहुन्न, कारण चाहिँ खास के सर?
हाम्रो त्यहाँ 24, हाम्रो ड्युटी 24 घन्टा हुन्छ, 24 घन्टा हुन्छ। त्यो हाम्रो त्यो ऊ हुन्न, हाम्रो त्यो 24 घन्टै ड्युटी हुन्छ हाम्रो।
तपाईँले 24 घन्टा हुन्छ भन्नुभयो, अहिले कोही पनि हुन्न होइन, अहिले कोही पनि हुन्न, हामी त्यही बाटो आएर छौँ सर होइन।
नै अब हाम्रो त्यहाँ कस्तो भने हाम्रो गुरुजीको ड्युटी पर्छ। गुरुजीको गर्दाखेरि कहिले बाहिर जानुपर्ने हुन्छ, कहिले कता जानुपर्ने हुन्छ। हामी अब 24 गाडीमै जानुपर्ने हुन्छ नि, अब चालक उसो चालकको पर ड्युटी हुन्छ त्यहाँ होइन।
जस्तै चालकको ड्युटी पऱ्यो मैले माने सर होइन, चालकको ड्युटी पर्दा मैले हेरिरहेको हुन्छु दुईजना बस्नुहुन्छ होइन, दुईजना बस्ने क्रममा तपाईँहरूको अहिले चालक सहित अर्को एउटा त हुनुहुन्थ्यो होला नि त।
नै अहिले चाहिँ हाम्रो एउटा चालकको मात्रै हुन्छ। चालकले अब चालकको अब बाहिर जानु पऱ्यो भने बल्ल दोस्रो ड्युटी मात्रै, दोस्रो ड्युटी आउनुहुन्छ।
अनि जस्तै कि तपाईँहरूको चालक र गुरुजीको ड्युटी हुन्छ भन्ने क्रममा अहिले चाहिँ कोही पनि नबस्नु खास कारण चाहिँ के र सर? कोही पनि हुन्न, हामी त्यहीबाट तपाईँलाई अहिले भिडियो देखाउँछौँ, तपाईँलाई रिपोर्टिङ गरेको फोन हान्नुहोस् होइन, तपाईँलाई रिपोर्टिङ भिडियो देखाउँछौँ होइन। नबस्नुको मेन कारण के सर? तपाईँले चाहिँ यो रातमा त्यहाँ दिनमा ड्युटी बसेर रातमा ड्युटी नबसेर तपाईँले चाहिँ खासमा के जनाउन खोज्नु भएको र के देखाउन खोज्नु भएको त्यो मलाई स्पष्ट पारिदिनु न।
अब त्यो त अब हामीले अब हाम्रो ड्युटी नै हुन्छ हुन त होइन, नहुने होइन। हाम्रो त्यहाँ अब चालकको ड्युटी हुन्छ, चालक कतै अब बाहिर त अब गाडी लिएर जानुपर्ने हुन्छ होइन। गाडी लिएर जाँदाखेरि अब बल्ल दोस्रो ड्युटी हाम्रो खट्नुपर्ने हुन्छ।
अहिले चालकको लगभग सबको ड्राइभर, हाम्रो ड्राइभर गुरुको नै ड्युटी थियो होला त्यहाँ। त्यसपछि ऊ अब कतै बाहिर जानु पऱ्यो, ऊ अब अकस्मात बाहिर जानु पऱ्यो भने
अकस्मात उहाँ बाहिर जान पर्दाखेरि चाहिँ इन्फर्म कसलाई पनि गर्नु हुँदैन हो?
कसलाई?
तपाईँहरूको सशस्त्र प्रहरी बलको कुनै पनि जवान हलदार कसलाई पनि सिपाही कसलाई पनि चाहिँ उहाँले इन्फर्म नगरिकन जानुहुन्छ गुरुजी?
गुरुजी नै त्यहाँ उ गर्नु भने हामी त ड्युटी भित्र अब ड्युटी मिलाउनु पर्ने हुन्छ होइन। यहाँ मात्रै होइन, हामीले जहाँ पनि हामीले ड्युटीको हाम्रो लगभग 5-6 ठाउँ खटाउनु पर्ने हुन्छ ड्युटी।
अनि ड्युटी 5-6 ठाउँमा खटाउनुहुन्छ भने तपाईँहरूको 5-6 ठाउँमा खटाउनको लागि चाहिँ त्यहाँ दरबन्दी नै पुगेको छैन। तपाईँहरूको सशस्त्र प्रहरी बलमा मान्छेकै कमी छ, उसमा चाहिँ कमी छ, तपाईँहरूको पुरा छैन। त्यति यो सीमामा 5-6 ठाउँमा खटिन लागि तपाईँहरू तिमी दक्ष जनशक्ति नै छैन सर।
हाम्रो अब एक ठाउँमा अब केही नभए पनि 5जना 4जना 5जना ड्युटी खट्न पर्ने हुन्छ। अब हाम्रो नोकरी भनेको अहिले यहाँ 52जना हुन्छ हाम्रो होइन। 52जना अब कहाँ कहाँ खट्नुहुन्छ, कहाँ कहाँ गर्नु सक्नु,
52जना त हुन्छ सर, माने 52जनाले 4जनाको दरले विभाजन हुँदा पनि कति ठाउँमा खटिन सक्यो सर?
5-6 ठाउँ खट्नुपर्छ हामी ड्युटी पनि।
6 ठाउँ खट्नु पऱ्यो।
6 ठाउँ
6 52 डिभाइड 6 हान्नु त सर कति हुन्छ?
त्यो मात्रै होइन नि त, फेरि अब
होइन सर, तपाईँले भन्नु नि त, अनि तपाईँले सर थाहा छ सर, सञ्चार हुन्छ तपाईँहरूको 1 सर 2 सर 3 सर हुन्छ, मलाई थाहा छ सर होइन।
संसार हुन्छ।
त्यो भइरहँदा पनि तपाईँहरूले चाहिँ ल 1 सर 2 सर 3 सर छोडेर पनि तपाईँहरूको ड्युटीमा दरबन्दी नै पुग्न नसक्ने, तपाईँहरूको जनशक्ति नै पुग्न नसक्नेको खास मुख्य उद्देश्य के हो सर? दिनमा चाहिँ तपाईँहरू त्यहाँ ड्युटी बस्नुहुन्छ, मैले हेरिरहेको हुन्छु होइन, मैले अवलोकन गरेको हुन्छु। दिनमा तपाईँहरूको 2जना ड्युटी खट्या हुन्छ र रातिमा चाहिँ ड्युटी नखटिनुको मेन कारण चाहिँ के हो सर? तपाईँले चाहिँ रातिमा ड्युटी नखटेर तपाईँले चाहिँ के पर्दाफास गर्न खोजिरहनु भएको छ? यो कार्यक्रम हो, हामी गर्छौँ पर्दाफास कार्यक्रम अन्तर्गत तपाईँ बोल्दै हुनुहुन्छ होइन। यो कार्यक्रममा तपाईँहरूले चाहिँ के चाहिँ तपाईँहरूले जनतालाई चाहिँ पर्दाफास गर्न खोजिरहनु भएको छ? त्यहाँ जुन दिउँसो ड्युटी बस्नुहुन्छ, राति ड्युटी बस्नु, त्यो ठाउँमा चाहिँ राति ड्युटी नबसेर तपाईँले चाहिँ के पर्दाफास गर्न खोजिरहनु भएको छ सर?
हामीले के पर्दाफास गर्ने हो र सर?
अनि भन्यो नि त तपाईँहरू दिनमा ड्युटी हुन्छ, रातिमा ड्युटी त्यहाँ बस्नु कारण के? यसको मेन कारण त केही न केही न होला नि त सर।
मेन कारण भन्नाले अब हाम्रो अब नोकरी अब अहिले अलिक कम छ। हामीले अब 7 6 ठाउँ 6 5 ठाउँ ड्युटी खट्नु पर्ने हुन्छ। 4जना 5जनाको दरले अब ड्युटी खट्नु पर्ने हुन्छ। त्यसैले अब दिनमा चाहिँ हाम्रो त्यहाँ गुरुजीको ड्युटी हुन्छ। गुरुजी पनि अब कतै अब यता त बाहिर युनिफर्म अब जानु पऱ्यो भने त्यहाँ गुरुको ठाउँमा अर्को अब ड्युटी हुन्छ।
अनि तपाईँहरू ड्युटीको लागि बस्ने चाहिँ खास यही होला नि होइन?
यहाँ हुन्छ हाम्रो यहाँबाट यहाँ फेरि रामपुरा भन्ने ठाउँमा हामी यहाँ
होइन होइन, भन्न खोजेको अहिले तपाईँहरू यहाँ ड्युटी गरिरहँदाखेरि तपाईँहरू कहाँनिर बस्नुहुन्छ? यहाँ रोडमा यता बस्नुहुन्छ कि कतै होटेलतिर अथवा ढाबातिर गएर बस्नुहुन्छ?
होटल ढाबा हामी बसेका छैन सर।
अनि होटेल ढाबा होइन, होटेल ढाबातिर बस्नु भने रोडमै बस्नुहुन्छ ड्युटी गर्न त?
हामी बोर्डरमा बस्छौँ। हामी अहिले यहाँ पलतिर थियौँ।
यही बस्नुहुन्छ नि। हामीले चाहिँ नदेख्नुको मेन रिजन चाहिँ खास के हो सर? अघि हामी आयौँ, आउँदाखेरि चाहिँ तपाईँले चाहिँ हामीलाई देख्नु भएछ है, त्यसको लागि धन्यवाद। तर हामीले तपाईँलाई नदेख्नुको मेन कारण चाहिँ के हो सर?
त्यो त अब हजुरलाई पनि थाहा होला सर।
सुन्नु सर, क्यामेरा चारैतिर घुमाएर हामीले भिडियो गरे हो होइन। तपाईँहरू यदि यो बाटोमा हुनुहुन्थ्यो भने होइन, क्यामेरामा त कैद हुन्छ होला होइन र? क्यामेरामा त कैद हुन्छ नि तपाईँहरू बाटोमा ड्युटी गरे भए त। दर्शकहरू पनि त्यति अन्धो त छैनन् होला, जुन कि तपाईँहरू भएकै एडिटिङ गरेर त हामीले यति सुन्न होइन, हामीले यति तपाईँसँग यति बोलिसकेपछि हामीले एडिटिङ गरेर त हालिन्न होला सर।
हामी यहाँ मात्रै होइन सर, यता सुन्नु, यता सुन्नु सर। हामी यो मेन हामी यो नाका मात्रै होइन कि हामीले यहाँबाट उहाँ रामपुरासम्म हेर्नुपर्ने हुन्छ ड्युटी, बुझ्नुभयो नि?
तपाईँहरू दुइटाले रामपुरासम्म मात्रै हेर्नुहुन्छ, अनि नेपाल प्रहरीले चाहिँ कहाँ हेर्छ?
नेपाल प्रहरीले नि हेर्छ नि। अब यहाँबाट यहाँ बन्दा हेर्ने भयो, यहाँबाट यहाँ जानुहुन्छ, यहाँ पर
तपाईँहरू सशस्त्र प्रहरी बलको कतिजना ड्युटीमा खटिनुहुन्छ यहाँ?
कहाँ
अहिले जुन ठाउँमा तपाईँ बोलिरहनु भएछ यो ठाउँमा चाहिँ तपाईँहरू कतिजना खटिनुहुन्छ?
हामी अहिले अब हामी अहिले 6 बजे आएर हामी 1 बजे जान्छौँ। 1 बजीदेखि
त्यो होइन, कतिजना खटिरहनु भएको छ अहिले?
अहिले दुईजना, हामी त्यहाँ दुईजना हुन्छौँ।
तपाईँ दुईजना हुनुहुन्छ। नेपाल प्रहरीको कतिजना खटिनु भएको छ?
नेपाल प्रहरीको अब नेपाल प्रहरीहरूलाई नि सोध्नुहोस् अब मलाई।
नेपाल प्रहरी सर यता आउनु सर। सशस्त्र प्रहरी बलको सर दुईजना खटिनु भएको छ नि, तपाईँहरू चाहिँ नेपाल प्रहरीबाट कतिजना खटिनु भएको छ? एकजना खटिनु भएको छ। तपाईँहरूसँग चाहिँ जनशक्ति कम भएको सर?
जनशक्ति कम खै अब यहाँको
होइन, यदि जनशक्ति कम भएको भए नेपाल सरकारले चाहिँ नयाँ भर्ना खुलाउनु पर्यो, पहिलो रिजन होइन। यदि जनशक्ति नै कम हुन्छ नि सीमा सुरक्षा बल त हुँदैन सर, सीमामा सुरक्षा हुँदैन, अन्य ठाउँमा पनि सुरक्षा गर्नुपर्ने हुन्छ। अन्य ठाउँमा जनशक्ति नभए त तपाईँलाई यहाँबाट कम जनशक्ति पठाएको हुनुपर्छ। यदि जनशक्ति कम छ भने जनशक्तिको लागि कोटा माग गर्नु पर्यो सर। युवाहरू विदेश गइरहेका छन् पढेर, युवाहरू भर्ती हुन्छन् होइन, त्यो पनि माग गर्नु पर्ने भयो, कुन तरिकाले माग गर्नुपर्छ, प्रोसेस गर्नुपर्छ भन्नु होला होइन। यदि होइन भने तपाईँ सशस्त्र प्रहरी बलको दुईजना खटिँदा नेपाल पुलिसको एकजना चाहिँ खास कारण के सर खटिनुको?
अब त्यस्तो हो, अब यस्तो अब जनशक्ति पनि कम हुनसक्छ। त्यसको कुरामा त अब यहाँको कार्यालय प्रमुख त्यसो सम्बन्धित ठाउँमा कुरा गर्नुपर्छ। अब हामी ड्युटी खटाएर हुन्छ हामी होइन, सिङ्गल ड्युटी हुन्छ कहिलेकाहीँ। अब बाहिर गाउँतिर पनि अब ग्रामीण गस्ती, त्यस पछाडि अब यहाँ सिमाना, त्यस पछाडि अरू ठाउँ पनि ड्युटी हुन्छ, त्यही भएर अब जनशक्ति कम हुनसक्छ।
अनि अघि तपाईँले भन्नु नि हामीहरू यहाँ मात्रै होइन, हामीले रामपुरादेखि उतासम्म हेर्नुपर्छ भन्नुभयो होइन?
सर यहाँहरूले यहाँबाट रामपुरा हेर्नु, उता यहाँ बन्दा हेर्नुहुन्छ, हामीले यहाँबाट उता रामपुरासम्म हेर्नु, हामी दुईजना छौँ।
तपाईँहरू दुईजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ। एकछिन म एउटा सर, म त्यति पढे लेखेको त छैन सर होइन, है होइन, म त्यति पढे लेखेको त छैन सर।
त्यो होइन सर, हामी पनि पढ लेखेका
तपाईँलाई एउटा सानो सानो म एउटा प्रश्न गर्छु सर होइन, होइन एउटा सानो, किनकि म भनेको एउटा देशको चौथो अङ्ग हो, तपाईँहरू भनेको एउटा वर्दीमा हुनुहुन्छ सर होइन। म तपाईँलाई एउटा सानो क्वेसन सोध्न चाहन्छु सर, तपाईँहरू तिनजनाले यहाँ ड्युटीमा कार्यरत हुनुहुन्छ, ड्युटीमा तिनजना कार्यरत हुँदाखेरि एकजना नेपाल प्रहरीले उता हेर्ने, तपाईँ एकजना यता हेर्ने र तपाईँको साथमा भएको टोलीले उता हेर्न मिल्यो सर?
हजुर। हामीले
होइन मिल्यो कि नै सर? एउटा मेरो सानो एउटा उदाहरण हो सर होइन।
अब त्यसरी नै हेरिरहेको छौँ अहिलेसम्म है, होइन बोर्डर
त्यसरी नै हेर्नु भएको छ भने मैले चाहिँ आउने क्रममा चाहिँ तपाईँलाई यहाँ नदेख्नुको कारण सोधिरहेको कि सर, मैले त्यही तपाईँलाई यहाँ नदेख्नुको उद्देश्य सोधिरहेको छु कि तपाईँले भन्नुभयो रामपुरा हेर्छु यहाँ हेर्छु, तिनजना हुनुहुन्छ, ठिक राइट, ठिक।
ठिक।
तपाईँ तिनजना हुने क्रममा एकजना उता हेर्न मिल्यो, ठिक, एकजना यहाँ हेर्न मिल्यो, ठिक, एकजनाले रामपुरातिर हेर्न मिल्यो, ठिक। अनि हामी यहाँ आउने क्रममा तपाईँलाई नदेख्नुको कारण मैले जरा खोजिरहेको छु सर होइन। नदेख्नुको मेन कारण चाहिँ खास के रहेछ त सर? तपाईँहरूको त जस्तै तिन ठाउँमा हेर्नुपर्नेमा तिनजना जनशक्ति हुनुहुन्छ होइन, तिनजना जनशक्ति हुनुहुन्छ सर होइन।
तिनजनामा कस्तो हुन्छ नि, यता सुन्नु सर, हाम्रो हतियारधारी हुन्छ एकजना हतियारलाई हामीले एक्लै छोड्न मिल्दैन। मैले भनौँ न, म यहाँको अब कमान्डर भनौँ न, अब यहाँको अहिले यहाँ यो ड्युटीमा अहिले म कमान्डर भएर खटिएको छु होइन। कमान्डर भएर खटिएपछि मसँग एकजना हलदार हतियार हुन्छ, हतियार भाइ हुनुहुन्छ, हतियारसँग छ। मैले एक्लै हतियारलाई मैले छोड्न मिल्दैन, त्यही भएर मैले साथमा लगेँ, मैले हतियार साथमा लगेर भाइलाई यसरी घुमाएर लिएर आएको।
अनि घुमाएर ल्याउँदाखेरि म तपाईँलाई अब एउटा मेन कारण भन्छु सर, तपाईँले अहिलेसम्म झुट बोल्नुभयो होइन, कति सत्य छ कति सत्य छैन त्यो त कार्यक्रम हालेपछि रेस्पोन्स आउने भनेको कमेन्टमा हो, त्यसमा रेस्पोन्स आउँछ सर होइन। दोस्रो भाग पनि आउला होइन, त्यसमा रेस्पोन्स पनि आउला होइन। तर मैले तपाईँलाई भन्छु तपाईँहरू कहाँ बस्नु भएको थियो मैले अहिले भनिदिउँ, अघि नै मैले भनेँ नि तपाईँलाई, मैले देखिनँ भने नि, तपाईँहरू कहाँ बस्नु भएको थियो मैले भनिदिउँ।
म यहाँनिर बसेँ भर्खर, यहाँ कुर्ती म यहाँ
तपाईँहरू त्यो कुर्चीमा बस्नु भएको छ सर, कुर्ची बन्दैछ सर, कुर्चीमा त्यहाँ बस्नु भएको थियो। तपाईँहरू कुर्चीमै बस्ने भयो त सर, अफिसमै बसिदिनुहोस् न सर, यहाँ आउनु किन पऱ्यो सर?
होइन उताबाट आएर म भर्खर यहाँ पानी खान मैले
होइन सर, ठिक छ तपाईँ पानी खान जानुभयो ठिक छ, तर हामीले त देखेन नि सर, तपाईँ पानी खानुभयो त के खानुभयो त, मैले त देखिनँ नि सर, मैले त देखेँ तपाईँ कुर्चीमा बसेको देखेँ। तपाईँले यदि कुर्चीमै बस्नु छ भने त अफिसमै बस्नु सर, ब्यारेकमै बसिदिनु, यहाँ आएर त कुर्चीमा बस्नु त केही त्यसको तात्पर्यता केही भएर सर, केही भेटियो र?
त्यो होइन सर, अब उताबाट घुमेर आइयो, थकै लाग्यो, यसो पानी खान लागि मैले त्यहाँ कुर्सीमा बसेको छ भने
तपाईँहरू दुईजना कुर्चीमा बस्नुभएको थियो, मैले देखाएको छु सर।
त्यही त म हामी दुईजनै आएर म पानी खान यहाँ कुर्सीमा
हो तपाईँले यही कुरा चाहिँ अघि नै किन खुलाउनु भएन सर? म त्यहाँनिर बसिरहेको थिएँ ड्युटी गरेर घुमेर, अनि तपाईँले चाहिँ होइन मैले तपाईँहरूलाई किन नदेख्नुको कारण के भन्दाखेरि सर हामी ड्युटी गरेर पानी खाएर त्यहाँ कुर्चीमा बस्थ्यौँ भनेर तपाईँले त सक्नुहुन्थ्यो होला नि सर होइन र?
मैले तपाईँले त्यो सोध्नु भएन, त्यो सोध्नु भएन नि त, त्यो सोध्नु भएन
होइन त्यो त भन्न सक्नु, मैले तपाईँलाई के सोधेँ, मैले तपाईँलाई यहाँ किन देखिनँ भनेर सोधेको थिएँ, ठिक। नदेखेपछि तपाईँले त सर म यस्तो यस्तो गएको थिएँ, यस्तो गर्दा त्यहाँ पानी खाँदाखेरि चाहिँ तपाईँले नदेखे होला सर, तपाईँले यो कारण त खुलाउन सक्नुहुन्थ्यो नि सर होइन र?
होइन।
कारण त होइन, कारण मैले सोधिरहेको थिएँ तपाईँलाई नदेख्नुको होइन, तपाईँलाई नदेख्नुको कारण मैले सोधिरहेको थिएँ, कारण तपाईँले खुलाउन सक्नुहुन्थ्यो होला होइन?
तपाईँले अब तपाईँले ऊ भन्नुभयो भने हामीले ठिक
खुलेन नि सर कारण होइन? भनेपछि यहाँ भित्र चाहिँ सर चलिरहेको छ चाहिँ के भन्ने कुरो भयो अब चाहिँ?
हो, त्यस्तो केही चलेको छैन।
अब अघिसम्म तपाईँले चाहिँ भन्नुभयो हामी यहीँ थियौँ भन्नुभयो, ठिक, पहिलो पोइन्ट क्यामेरामा रेकर्ड छ होइन, कार्यक्रम हालेपछि सबैले रेस्पोन्स गर्ने कुरा आउँछ होइन।
के
पहिला भन्नुभयो तपाईँले म यहीँ थिएँ, तपाईँले देख्नु भएन, हामीले देखेको थियौँ, म मान्छु। दोस्रो पटक तपाईँले के भन्नुभयो, मैले देखेँ तपाईँलाई भन्दाखेरि तपाईँले के भन्नुभयो, म ड्युटी गरेर पानी खाएर कुर्चीमा बस्थेँ हो होइन?
उताबाट घुमेर आएर पानी
होइन, मैले के भनिरहेको छु, तपाईँले दोस्रो पटकमा के भन्नुभयो, म पानी ड्युटी सकेर पानी खाएर म बसिरहेको थिएँ, ठिक हो
नै तपाईँले सोध्ने पनि अलिकति होइन, सोध्ने तरिका होइन, सोध्ने तरिका अलिक
सर? सोध्ने तरिका सर होइन, सुन्नु ठिक छ सर, तपाईँले सोध्ने तरिका मैले एडिटिङ नगरिकन हाल्छु सर, जे छ त्यत्तिकै एडिटिङ नगरिकन हाल्छु सर, त्यो सरकार भएन। सोध्ने तरिका ठिक थियो या गलत छ भन्ने रेस्पोन्स तपाईँ हामी भनेको यहाँ जस्ट एउटा पाटो हो भन्ने रेस्पोन्स अरूले दिन्छन्।
ल ठिक छ,
मेरो सोध्ने तरिका ठिक थियो, तपाईँको जवाब दिने तरिका ठिक थिएन, त्यो आउला पक्कै पनि रेस्पोन्स सर होइन। तर पनि तपाईँले चाहिँ त्यो यसमा चाहिँ अब भन्नुहोस् कि चलिरहेको छ के,
हजुर
यसमा चाहिँ चलिरहेको छ के? तपाईँले दुईवटा झुट त बोलिसक्नु भयो, झुट बोल्नको लागि चलिरहेको छ के?
मैले के झुट बोलेको सर?
अघि भन्नुभयो हामी यहीँ थियौँ, तपाईँहरू यहाँ हुनुहुन्थेन, होइन तपाईँहरू यहाँ हुनुहुन्थेन, तपाईँहरू फर्स्ट पिरियड यहाँ हुनुहुन्थेन होइन?
म ड्युटी गरेर आएँ, म त्यहाँबाट आएँ, मैले पानी खाएँ भने
तपाईँले भन्नुभयो हामी यहीँ थियौँ, फर्स्ट पिरियड तपाईँहरू यहाँ हुनुहुन्थेन।
हो। तपाईँहरूलाई मैले यहाँ बाटोमा देखिनँ। यानि कि सर तपाईँ नेपाली हो, भारतको एसएसबीले त्यहाँदेखि बाइकहरू छिर्दाखेरि एकै हेरिरहेको छ, तपाईँहरू त्यहाँ कुर्चीमा खुट्टा राखेर बस्नुभएको छ। बुझ्नुभयो सर? मैले क्यामेराले खिचाएको छ सर, तपाईँले होइन नभन्नुहोस्। कुर्चीमा खुट्टा उपर खुट्टी लाएर तपाईँहरू बस्नुभएको छ।
खुट्टा राखेको त्यो
यानि कि एउटा नेपाली बाइक भित्र जाओस् या यता इन्डियन बाइक नेपाल आओस्, एसएसबीले यानि कि भारतको सीमा सुरक्षा बलले एक एक बाइक चेक गरेको छ भने तपाईँले उपर खुट्टी लाएर चाहिँ साइडमा गएर बस्नुको कारण के त सर? यो स्पष्ट पारिदिनु मलाई
त्यो उपरखुट्टी लगाएर बसे होइन कि हामी
सर। क्यामेरामा छ सर, मैले क्यामेरा तपाईँलाई फर्स्ट टाइम त्यहीँ देखेर मैले क्यामेरा त्यहीँबाट सुरु गरिरहेको छु सर। मैले
उताबाट ड्युटीबाट आयौँ, अब आएर त्यहाँ बसियो, पानी सानी खाइयो, पानी खाएर हामी त्यहाँ बसेको, पानी खाएर त्यति हो।
सुन्नु सर, ड्युटी तपाईँले गर्नु भएको छ, एसएसबीले पनि गरेको छ, ड्युटी गरेको छ, तपाईँहरूकै आँखै सामने गरिरहेको छ।
अब राम्रोबाट
हेर्नु सर, ड्युटी कति टाइटका साथ छ उता। र यहाँ नेपालमा ड्युटी लुज हुनुको कारण के त?
त्यो म हामीलाई नसोध्नु सर, हामीले
होइन सर, तपाईँ ड्युटीमा खटेको मान्छेले ड्युटी लुज गर्नुहुन्छ नि, मैले कसलाई सोधौँ सर?
हाम्रो
होइन ठिक छ सर, मैले तपाईँलाई सोधिनँ, तर यो क्वेसनको एन्सर म गएर सोधौँ कसलाई? त्यो मान्छे त मलाई चिनाइदिनुहोस् न सर, म उसैलाई गएर सोध्छु ड्युटी लुज हुनुको कारण के?
मैले कसलाई चिनाउने, मैले अब कसलाई चिनाइदिने
होइन ड्युटी तपाईँहरूको एपिएफबाट ड्युटी लुज भयो, यानि कि सशस्त्रहरूले ड्युटी लुज गर्यो होइन? ड्युटी सशस्त्रले लुज गराउनको लागि तपाईँलाई ड्युटी लुज गरै भनेर भन्ने व्यक्ति को त सर? त्यो मलाई देखाइदिनुहोस् न, म उहीसँग गएर क्वेसन गर्छु सर।
त्यो होइन, त्यो ड्युटी लुज भयो होइन।
होइन ड्युटी लुज भएको छ भनेको सर क्यामेरामा छ, एपिसोड हाल्दाखेरि छैन।
ल के सर,
एकछिन सर, एकछिन, कहाँ भाग्नुहुन्छ सर? सर यहाँ आउनुहोस् न सर, यहाँ आउनु, सर, यता आउनु सर।
त्यो होइन सर,
होइन सुन्नु सर, तपाईँ भागेर कहाँ यसरी भाग्नु मिल्छ सर? क्वेसन सोधिरहेको छु सर।
मलाई सोध्ने होइन।
होइन सुन्नु सर, हाकिमलाई हो, हाकिम भन्नुहोस् न सर, तपाईँले ड्युटी लुज गर्न पठाउनु, तपाईँलाई हाकिम रहेछ त थाहा भयो त सर अहिले बल्ल। अनि कसले ड्युटी लुज गर्छ सर? तपाईँ भागेर समस्याको सामना हुन्छ सर। देखुनु ल, यतिखेर होइन सीमामा नेपाल पुलिस पनि त्यहाँ हुनुहुन्छ, नेपाल पुलिसको ड्युटीमा हुनुहुन्छ। र एपिएफको हाम्रो जुन हामीले सरसँग लिगिरहेका थियौँ, उहाँ सर चाहिँ अहिले जवाफ दिन नसकेर लास्टमा हाम्रो हाकिमले ड्युटी लुज गरायो भनेर चाहिँ हाम्रो सर उम्किनु भएको छ भनौँ। अर्थात् तपाईँहरूले चाहिँ यसको रेस्पोन्स गर्नु होला। र म यता हाम्रो नेपाल प्रहरीको सरतिर गएँ होइन सर। अनि तपाईँहरूलाई चाहिँ जस्तै कि तपाईँले भन्नुभएको मात्रै ड्युटी खटाएको छ होइन, ठिक छ, मैले माने एकजना ड्युटी खटाएको छ, तपाईँलाई चाहिँ खटाएको यहीँ महेशपुर इलाकाबाटै होला सर होइन? अहिले महेशपुर इलाकाको इन्चार्ज को हुनुहुन्छ सर?
अहिले इन्सर साहब हुनुहुन्छ,
इन्सपेक्टर साहब त हुनुहुन्छ, थाहा छ। यानि कि नाम चाहिँ के छ सर उहाँको शुभ नाम?
उहाँ गङ्गादत्त बडु, इन्सर साहब गङ्गादत्त बडु।
गङ्गालाल, गङ्गादत्त बडु हुनुहुन्छ। अनि तपाईँहरूलाई अब तपाईँलाई पनि क्वेसन जान्छ सर होइन, किनकि तपाईँ पनि त्यहीँ बस्नु भएको थियो कुर्चीमा होइन। तपाईँ चाहिँ अब तपाईँले पनि देख्नु भएको छ एसएसबीले त्यसरी ड्युटी गरिरहेछ, यानि कि रित्तो बाइक छिर्दा पनि टाइटका साथ ड्युटी गरिरहेछ हो। तपाईँहरूले चाहिँ अब बाइक उताबाट ड्युटी गरेर पठाएपछि के थाहा भारतले नेपालमा धारिलो हतियार पठाएको छ कि होइन? ड्युटी त गरिरहेको छ, तर उसले कसैलाई मार्ने प्लानिङ गरेर मिले महत्त्वमा मार्ने प्लानिङ गरेर धारिलो हतियार पठाएको छ कि के पठाएको छ कि कसो पठाएको छ कि होइन? तपाईँले त यहाँ बसेर तपाईँले त ड्युटी त गर्नु भएन सर, बाइक त छिरिरहेका छन् होइन। अनि यसमा चाहिँ तपाईँले चाहिँ बाइकहरूमा चेकिङ नगरेर चाहिँ साइडमा गएर बस्नुको कारण चाहिँ खास के सर? मलाई यो खुलाइदिनु न सर।
यस्तो हामी बस्नुभन्दा पनि हामी यहाँ चाहिँ मोटामोटी ड्युटी, हामी ड्युटी खटाएको हुन्छ। स्पेसल्ली ड्युटी एक एक चेक गर्ने भने माथि भन्सार कार्यालय ब्यारिकेड त्यहाँ छ होइन, उहाँ चेक गर्नुहुन्छ, एपिएफको टोली हुनुहुन्छ, सबै कुरो त्यहाँ चेक गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो कस्तो छ अब सबै कुरा हामीले त प्रहरीले हेर्ने भनेको वरिपरि सबै गाउँ पछाडिसम्म छ, यतातिर छ गाउँ पनि हेर्नु पऱ्यो, झै झगडा पनि हेर्नु पऱ्यो। त्यो भएर हो कहिले यता हुन्छ, कहिले यता हुन्छ, कहिले यहाँ पनि हेर्नुपर्ने हुन्छ। अब सिङ्गल अब कहिले काहीँ ड्युटी त्यस्तै अब बाहिरको ड्युटी धेरै भयो भने सिङ्गल पनि डबल पनि पर्छ। त्यो अवस्था हेरेर हुन्छ, कहिले पछाडि ड्युटी जानुपर्छ, यता पनि हेर्नुपर्छ, सबै ठाउँ हेर्दाखेरि अब हुन्छ हाम्रो नेपाल प्रहरीको ड्युटी चाहिँ।
अब जस्तै कि अब उहाँ सशस्त्रको हाम्रो अब उहाँ कुन पोस्टमा हुन्छ, उहाँ त ड्युटी किन लुज भयो भन्दाखेरि जवाफ दिन नसकेर उहाँ भाग्नु जो भयो, म भागेकै भन्छु, यदि भाग्नु हुँदैन नि उहाँले यो कारणले ड्युटी लुज भएको सर भन्नुहुन्थ्यो होला होइन, उहाँ त भाग्नुभयो होइन। ड्युटी तपाईँहरूको पनि लुज भएको तपाईँलाई अलिकति महसुस लाग्छ कि लाग्दैन सर?
ड्युटी लुज त
भएको महसुस लाग्छ कि लाग्दैन त्यति मलाई जानकारी गरिदिनु न।
यस्तो सर, हाम्रो ड्युटी अब स्पेसल ड्युटी अब चेकिङ उतातिर
अब हेर्नु न, तपाईँको अगाडि गाडी छिरिरहेको छ, सायद यो गाडी भन्सारसम्म नपुगेर यहाँ अगाडि रोकेला अरे, अगाडि रोकेर भन्सार नपुगेन अगाडि रोकेर, तपाईँहरूको दायित्व त होला नि सर गाडी चेक गर्ने, बाइकहरू यहीँ अगाडि रोकेर सर, जस्ट 2 मिनट अगाडि रोकेर अरे, भन्सार जानु त 5 मिनट छ सर, 2 मिनट अगाडि गाडी रोकेर यतै रोकेर अरे, यता रोकेर मान्छे पैदल आउला त्यो मान्छेले सामान लिएर जाला रे सर। तपाईँको त्यो ड्युटी लुज भएको हो कि नै सर, मलाई यसको जवाफ दिनुहोस् न।
होइन, ड्युटी लुज भन्दा हामीले यसो एकदम शङ्का लागेको चिजले हामी यहीँ चेक गर्छौँ, चेक पनि गर्छौँ, मोटामोटी यहाँ चेक गरेर हुन्छ। त्यसमा स्पेसल चेक भने माथि भन्सारमै चेक हुन्छ।
अझ चाहिँ तपाईँले भन्नुभयो शङ्का लागेको चेक गर्छौँ होइन, तपाईँले पारीहरू शङ्का लागेको मात्रै चेक गर्छ कि सम्पूर्ण आउने जाने चेक गरिरहेको छ? त्यो पारी हेर्नु सर एकचोटि।
होइन, उहाँ स्पेसल उहाँ ब्यारिकेड त्यहीँनिर छ, भन्सार कार्यालय त्यहीँनिर छ ठ्याक्कै होइन, त्यो भएर उहाँले चेक गर्नुभयो। त्यस्तो चेक चाहिँ हाम्रो माथि हुन्छ यहाँ भन्सार।
होइन, देखाएको छु सर, माथि चेक हुन्छ थाहा छ। मैले भने नि सर, माथि नपुग्दै बिचमै सामान गायब होला रे, बिचमै केही चिजहरू गडबड होला रे, केही चिज छिर्ला रे, यसको जवाफदेहिता र जिम्मेवारी को त सर? यसको जवाफ दिनुहोस् न त मलाई।
होइन
बिचमै सामान छिर्ला रे र उहाँ भन्सारसम्म पुगेन ल, तपाईँहरूलाई यहाँ ड्युटीमा खटाइरहेको छ, सामान भन्सारसम्म पुगेन। मानौ मैले गाडीमा केही अवैध रूपमा सामानहरू लिएर आएको छु, तपाईँ त्यहाँ बस्नु भएको छ ड्युटी, मैले मेरो गाडी चेक गर्नु भएन, मैले जस्ट यहाँ अगाडिसम्म मात्रै गाडी लगेर भित्रभित्रबाट सामान छिराएँ भने यसको जवाफदेहिता जिम्मेवारी को त सर?
होइन, त्यस्तो हो। अब कस्तो त्यस्तो अब त्यस्तै नियतले मनसाले आएको छ भन्ने कुरा त अब त्यस्तै हुनसक्छ, नत्र पनि त्यहाँको स्पेसल ड्युटी स्पेसल चेकिङ गर्ने ड्युटी भने त्यहाँ खटाएको हुन्छ। यहाँ मोटामोटी ड्युटी यहाँ कोही शङ्का लागेको त्यस्तै छ। अब कोही यहाँ त्यस्तो अपराध गरेर कोही अब के नाका क्रस गर्ने चाहिँ यहाँ चेकिङ चाहिँ भइरहेको छ, भयो त्यस्तो आइरहन्छ इन्फर्मेसन, हामी मोटामोटी चेक गरेर आउँछ। त्यस्तो अब यसो चेक गर्ने यता गर्ने त्यहीँ ड्युटी त्यहाँ खटाएको छ, त्यही भएर चाहिँ अब यहाँ अब त्यस्तो
होइन, मैले सोधेको प्रश्नको चाहिँ पनि जवाफ आएन सर होइन। मैले भने नि त, तपाईँले भन्नुभयो मोटामोटी ड्युटी चेक हुन्छ हो, अहिले पनि एउटा शस्त्रको मात्रै जानुभएको, अर्को शस्त्रको हुनुहुन्छ जुन कि हतियार बोकेको शस्त्र हो, यहीँ पनि हुनुहुन्छ, अझै पनि नजिकै हाम्रो नजिकै हुनुहुन्छ, उहाँले पनि त सर बाइकहरू त छिरिरहेको छ। तपाईँलाई मेरो अनुहार हेर्दा तपाईँलाई शङ्का लाग्ने त होइन होइन? के थाहा मैले पनि केही अवैध रूपमा सामान लिएर पो हिँडेको छु कि, मलाई चेक गर्न पाउनु तपाईँको दायित्व हो नि त सर, होइन र?
दायित्व हो।
ल यहाँ यत्रो हुनुहुन्छ, यत्रो उसले त पाउनुहुन्न नि त, पब्लिकले त पाउँदैन नि त, उहाँ मेरो गोजी चेक गर्न तपाईँको चेक गर्न त अरूले त पाउँदैन सर। हिँडिरहेको मान्छेलाई रोकेर चेक गर्ने त्यो दायित्व तपाईँहरूले पाउनु भएको छ, जस्तो त्यो अधिकार तपाईँहरूबाट खोसेको छ भने भन्नुहोस्, अधिकारको लागि माग गर्नको लागि लडौँ, हामी मिलेर लडौँ होइन, ठिक छ होइन? यदि होइन भने पारीमा र वारीमाथिको ड्युटी खुकुलो र उस चाहिँ खास कारण के छ?
त्यो पारी र यहाँको ड्युटी भन्ने कुरा ड्युटी उस्तै लाग्छ सर मैले होइन, त्यो ड्युटी लुज भयो। हेलो, ए हुन्छ सर, हस्।
इलाकाबाट फोन आएको सर, कसको? इन्चार्ज सरकै होला।
होइन, त्यो हाम्रो त्यो कन्ट्रोल रुमबाट फोन आयो, झगडा परेको छ।
होइन सर सुन्नु न, झगडा त पऱ्यो, म मान्छु सर, तपाईँलाई जान दिन्छु होइन, तपाईँ पनि अब यो विषयमा आएपछि तपाईँ पनि उम्किने खोजे जस्तो भनौँ कि के भनौँ, जवाफ त दिनुहोस् न सर।
होइन होइन, उम्किने उम्किन भन्दा पनि मैले जे
त्यसो भए जवाफ त ठिक छ, तपाईँले अर्को टोली त त्यति जनशक्ति नै कम छ त्यहाँ होइन, ठिक छ ठिक छ, यहीँ अफिस त्यहीँ छ होइन, इलाकाभन्दा कति डिस्टेन्समा भएको छ तपाईँको झगडा?
होइन सर, यहाँनिर हाम्रो अफिस यहाँनिर छ, यहीँ अगाडि हो, यहीँ अगाडि।
यही अगाडि भएको छ नि, इलाकाबाट मान्छे जनशक्ति आउन अपुगै भयो।
उहाँ आउनुभन्दा म पहिला रेस्पोन्स दिनुपर्छ, तपाईँहरू जानुहोस्, म एकछिन गएँ है त।
यतिखेर पनि हाम्रो नेपाल प्रहरीको अब ड्युटी टाइट र लुज भन्ने क्रममा उहाँ पनि एउटा पन्छेर तर्केको अवस्था छ होइन। अब भारतमा त्यति टाइटका साथ कडाइका साथ ड्युटी हुन्छ भने नेपालमा टाइट र कडाइका साथ ड्युटी भइरहेको छैन र यसको कारण के हो र कसो भनेर हामीले अब मेन यहाँ ड्युटी खटाउने हाम्रो इन्चार्ज भन्सारको नेपाल प्रहरीका इन्सपेक्टरलाई सोध्नेछौँ र उहाँबाट पनि केही जवाफ आएन भने हामी परासी सिधै एसपी साहबतिर गएर यसको जवाफ खोज्नेछौँ।
बोल्नुहुन्छ कि?
नमस्कार।
अनि सुन्नु न सर, यो मैले उहाँ हाम्रो हल्दारलाई चाहिँ सोधेको थिएँ सर होइन, किन बस्नुभयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो मलाई इलाकाबाट त्यही आदेश आएको छ सर, म त्यही भएर चाहिँ साइडमा बसेर म ड्युटी गरेको भन्नुभयो होइन।
त्यो अब खासमा यसो अब त्यहाँ ड्युटीमा जो खटिरहेको छ जवान हलदार साहबहरू, उनीहरूले के म्यान्डेट बोकेर बसेका छन्, कसरी बसेका छन्, कहाँनिर बसेका छन्, त्यो उनीहरूलाई सोध्नुभन्दा नि यसो म इन्सपेक्टर गङ्गादत्त बडु बोलेँ।
हजुर हजुर, हजुरको शुभ नाम सर? गङ्गादत्त बडु बोल्नुभयो। अहिले तपाईँ कहाँ हुनुहुन्छ? जिल्लामा हुनुहुन्न के जिल्लामा हुनुहुन्छ?
हो, म जिल्ला प्रहरी कार्यालयमा छु।
हजुर। अनि उहाँले चाहिँ जिल्लाबाट यही ड्युटी खटाएको छ सर भन्नुभयो, तपाईँहरूले त्यस्तो ड्युटी खटाउनुहुन्छ सर?
उहाँले के भन्नुभयो भन्ने कुरामा अब नजाउँ होइन सर।
होइन सर सुन्नु न,
खासमा तपाईँहरूले हामीहरूलाई या हाम्रो कार्यालयलाई सोध्नुपर्ने कुरा हो। त्योभन्दा पनि विशेष गरी यता जिल्लामा डेसा हुनुहुन्छ, यतै हुनुहुन्छ होइन?
होइन ठिक छ सर, म तपाईँहरूलाई सोध्न पनि आउँछु, तपाईँहरूलाई पनि सोध्छु सर, त्यो कुनै ठुलो कुरा नि भएन, आपत्ति पनि भएन सर होइन।
ल ल हुन्छ ल।
तर म फिल्डमा गएर स्थलगत रिपोर्टिङ गर्ने क्रममा उहाँले सुन्नु सुन्नु, फिल्डमा गएर स्थलगत रिपोर्ट सुन्नु सुन्नु सर, मेरो कुरा सुन्नु सर।
ल तपाईँले फिल्डमा गएर स्थलगत रिपोर्टिङ गर्ने क्रममा त्यहाँ गएर जवानहरूलाई, हल्दार साहबहरूलाई सोध्नुपर्ने आवश्यकता छैन।
होइन, ड्युटीमा जो खटिन्छ, सुन्नु सर, ड्युटीमा जो खटिन्छ उसलाई चाहिँ किन ड्युटी लुज भयो त सर भनेर सोध्ने क्रममा चाहिँ उहाँले जिल्ला देखाएपछि
हाम्रो होइन, लुज र यता सुन्नु न, लुज र टाइटको परिभाषा के हो त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा पनि होइन।
सुन्नु सर, मूल्याङ्कन मैले भनिदिन्छु सर है, सुन्नुहोस् है, उहाँ यतापट्टि साइडमा बसेर उपरखुट्टी लाएर कुर्चीमा बस्नु भएको छ ढाबातिर गएर, तपाईँले ढाबामा गएर ड्युटी गर्दा भनेर पठाउनु भएन होला सर?
न यता सुन्नु न, त्यो ड्युटी त अहिले तपाईँ मेरो कुरा नसुन्ने हो र भने ड्युटी कसरी गर्नु भएको छ, के गर्नु भएको छ भन्ने कुराहरू त्यो त्यहाँको फिल्डमा गएर तपाईँहरूले जवानलाई, हल्दार साहबलाई सोध्ने कुरा पनि होइन।
होइन, सुन्नु सुन्नु, मेरो सुन्नु सर, मेरो क्वेसन सुन्नु न, तपाईँले ढाबामा गएर कुर्चीमा उपरखुट्टी लाएर ड्युटी गर भनेर त पठाउनु भएन होला। होइन, हामीले सुन्नु सर, हामीले ड्युटीमा जो खटिन्छ उसलाई सोध्दैन सर, होइन र सर?
कमी कमजोरी भएको कुरा जिल्लाबाट प्रवक्ताज्यू खटिनु भएको छ, प्रवक्ताज्यूलाई सुन्नुहोस्।
सुन्नु न सर, सर मेरो एउटा सानो कुरा सुन्नु न सर, म त सुन्नु सर, तपाईँको पनि मैले सुने, मेरो पनि एउटा सानो कुरा सुन्नु न।
हामीहरू कार्यालय प्रमुख थियौँ, हामीहरूलाई पनि सोध्नु
तपाईँ त अब जिपर्कामा हुनुहुन्छ सर, राइट?
हो।
तपाईँ जिपर्कामा बसेर यहाँ बोर्डरमा ड्युटी कसरी गरेर तपाईँले देख्नु भएको छैन सर? हो होइन?
मैले खटाएको छु, मैले नदेखे तापनि मलाई एउटा सेकेन्डको रिपोर्टिङ हुन्छ।
तपाईँले सुन्नु सर, तपाईँले खटाउनु भयो मैले माने भनेपछि सर तपाईँले खटाएको त तपाईँले ढाबामा गएर बस भनेर त ड्युटी खटाउनु भएको छ सर, यो स्पष्ट भन्दा मैले खटाएको भनेपछि।
मैले कहाँ गएर बस भन्ने कुराहरू उनीहरूलाई लिखित मौखिक सबै निर्देशन भएको छ। कमी कमजोरी भएको कुरामा मैले करेक्सन गर्छु होइन, तपाईँहरूले मद्वारा चाहिँ आउनुहोस्।
ए भनेपछि तपाईँले भनेपछि मौखिक अथवा लिखित निर्देशकमा तपाईँले ढाबामा गएर उपरखुट्टी लाएर कुर्सीमा बस भनेर ड्युटी खटाउनु भएको छ सर है। ल हस् सर, धन्यवाद सर।
त्यो त ल हुन्छ, तपाईँलाई त्यही
होइन होइन, त्यो गलत
तपाईँले उहाँले भन्नुभयो नि त सर, उहाँले भन्नु नि त मैले खटाएको भनेर भनिसकेपछि उसले
लाग्छ,
त्यहाँ खटाएको भनेर भन्नुभएको छैन नि हजुरले।
होइन, अनि उहाँले त जवाबदेही त दिनु पऱ्यो नि त।
होइन, गलत कुरा त्यो रेकर्ड नगर्नुहोस्,
अहिले तपाईँलाई त्यही जस्तो लाग्छ भने त्यही पनि ठिक छ, तर मैले चाहिँ त्यो कुरा निर्देशन दिने कुरो पनि हुँदैन।
उहाँले गलत कुरा रेकर्ड नगर्नुहोस्।
हजुर।
तपाईँहरूले त्यहाँ जवान साहबलाई, हल्दार साहबलाई त्यहाँ गएर सोध्नुपर्ने आवश्यकता छैन।
अनि सर ड्युटीमा सुन्नु न, ल त्यसो भए सर, ल मैले जवान र
तपाईँहरूले मलाई सोध्नु, खासमा जिल्ला प्रहरी कार्यालयको प्रवक्तालाई सोध्नुहोस्, नभए मलाई सोध्नुहोस्।
होइन र सर, मैले जवान र हलदार साहबलाई मैले सोधिनँ ड्युटीमा खट्नु, उसलाई सोधिनँ, यहाँ अफिसमा सोधिनँ, तर ड्युटीमा जो खटेछ उसलाई त मैले सोध्न पाएँ होला नि त सर, पाइनँ र? ड्युटी कस्तो भइरहेको छ सर भनेर।
ड्युटीमा के उसलाई गएर त्यहाँ गएर आफ्नो शब्दमा चाहिँ प्रतिक्रिया दिने, शब्दमा चाहिँ उसले उत्तर दिने उसलाई अधिकार पनि छैन, उसले भन्दा पनि भन्दैन। त्यही भएको कारणले चाहिँ हजुर कार्यालयको तर्फबाट आउनुहोस्।
अनि अधिकार छैन भन्दा नि भन्दैन भनेपछि 6 मिनटसम्म उहाँ किन बोल्नुभयो? सुन्नु सुन्नु, 6 मिनटसम्म उहाँले बोलिसकेपछि ड्युटी किन लुज सर भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई जिल्लामा के अरे यी प्रकारदेखि नै यसरी खटाएको सर भनेर चाहिँ उहाँले भनिसकेपछि त।
यस्तै गरी भने लुज गरी खटाउने चाहिँ भनेको छैन, तर उसलाई चाहिँ आफ्नो ड्युटीका सबै मापदण्डहरू पुरा गरेर बस भन्ने निर्देशन हुन्छ। त्यो मापदण्ड के के हुनु सबै कुरा तपाईँलाई नभन्न सक्छ उसले।
अनि सर तपाईँ त सुन्नु सर, सुन्नु न, तपाईँले ड्युटीको मापदण्ड त पुरा गर्नुभयो सर, मैले माने होइन, तर ड्युटीको मापदण्ड नि त एउटा तपाईँले उहाँ बस्नु भएको छ, जो फिल्डमा छ उसलाई सोद्धाखेरि मलाई इलाकाबाट भन्ने, तपाईँ जिपर्का बस्ने, अनि तपाईँले चाहिँ हाम्रो तपाईँको नाम सर,
हुनु यसो ल तपाईँले भन्नु न, ड्युटी हुनुपर्ने कस्तो होला, सीमामा बस्ने प्रहरी कर्मचारीले गर्नुपर्ने काम के के हो त्यहाँनिर बोर्डरमा?
तपाईँको सर नाम भन्नु त, एम नाम नारायण पुजेल। अनि तपाईँले कार्यरत चाहिँ नारायणजी सरलाई दिनुभएको हो सर?
अहिले उहाँ फिल्डमा उहीँ हुनुहुन्छ, बाहिर आउटडोरमा उहाँ खटिनु भएको छ।
होइन, त्यही त कार्यरत होइन, त्यही त सोधिरहेको छु।
म फिल्डमा छु सर, विशेष कामले परासी जानुपर्छ।
अनि भनेपछि चाहिँ तपाईँले चाहिँ अब तपाईँ कति आउनुहुन्छ सर यहाँ इपर्कामा?
म भोलि आउँछु।
भोलि आउनुहुन्छ? भनेपछि ल ठिक छ सर, यो तपाईँ र हामी बोलेको कुरा रेकर्डिङ छ सर होइन?
हुन्छ, ठिक छ सर, एकदम राम्रो भयो, केही फरक परेन।
हजुर, त्यो भएर चाहिँ अब यही कुरालाई आधार मानेर चाहिँ मैले चाहिँ रिपोर्टिङ हालिदिन्छु सर। तपाईँले अब भन्नुभयो ड्युटी मैले खटाएको थिएँ, लिखित या मौखिक मैले पठाएको भन्नुभएको छ होइन?
ल ठिक छ, हजुरलाई के चाहिए?
लिखित मौखिक कसरी हो ड्युटी निर्देशन मैले गरेर पठाएको भन्नुभएको छ। र तपाईँले सुन्नु सुन्नु सर, मेरो नि कुरा सुन्नु न सर, मेरो कुरा सुन्नु, तपाईँले लिखित या मौखिक जुन तपाईँले हलदारलाई खटाउनु भयो, सिपाहीलाई खटाउनु भयो, तपाईँले खटाएको ड्युटीगत नेपाल प्रहरीको हलदार साहब चाहिँ ढाबामा साइडमा गएर उपरखुट्टी लाएर बस्नु भएको छ भनेपछि तपाईँले निर्देशक कुन तरिकाले गर्नुभएको छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् होइन?
मैले नै पठाएको हो लिखित मौखिक निर्देशन।
यो विषयमा म तपाईँलाई चाहिँ मूल्याङ्कन गर्न दिएँ। अब तपाईँले भन्नुभयो लिखित या मौखिक रूपमा मैले खटाएको भन्नुभएको छ होइन?
ल धेरै राम्रो।
ठिक छ, तपाईँले लिखित या मौखिक रूपमा कसरी खटाउनु भयो?
ड्युटी दुईटै लिखित र मौखिक रूपमा, अझै पनि म तपाईँलाई भन्छु, ड्युटी लिखित र मौखिक रूपमा चाहिँ मैले नै खटाएको हो।
हजुर।
ड्युटी बस्दाखेरि निर्वाह गर्नुपर्ने सम्पूर्ण मापदण्ड पुरा गरेर बस्नु भन्ने उसलाई निर्देशन पनि छ। त्यो बाहेक हजुरलाई जे पनि सोध्न मन छ
अनि सर म तपाईँलाई एउटा कुरा सोधेँ, ड्युटी गर्दाखेरि गर्नुपर्ने मापदण्ड के हो सर?
त्यो हजुरले भनिदिनु नि त, हजुरले मूल्याङ्कन गर्नु भएको रहेछ, त्यहाँ गएर हजुरले हेर्नु भएको रहेछ, त्यो भन्नु।
होइन, त्यही त मैले उहाँ हेरेर मैले उहाँसँग सोद्धाखेरि उहाँले चाहिँ त्यही जवाफ दिनुभयो सर होइन? अब तपाईँ यहाँ हुनु रहन्छ कार्यालयमा होइन?
हजुरले उहाँसँग सोधेपछि अब उसले चाहिँ जवाफ दिँदै दिँदैन होइन, उसले जवाफ
अब मापदण्ड र सुन्न, ड्युटी पुरा गर्नलाई मापदण्ड भनेको साइडमा गएर ढाबामा उपरखुट्टी लाएर बस्ने हो सर, मापदण्ड त्यही हुन्छ तपाईँको नेपाल प्रहरीको
ल ठिक छ, हजुरले
नबोल्नु,
कुरा होइन सर। उहाँले जे भन्नुभएको छ म त्यही पनि कुरा गरिरहेको छु।
निर्देशन त सही निर्देशन दिएर
आफ्नो तर्फबाट रिपोर्टिङ गर्नुहोस्।
अनि सही सुन्न, सही निर्देशन दिएर पठाउनु भएको छ मैले माने, तर निर्देशनलाई फलोअप नगर्ने चाहिँ खास किन त सर?
उसले गल्ती गरे होला।
ल त्यसो भए तपाईँले भन्नुहोस् न, तपाईँहरूले यहाँबाट सही निर्देशन दिएर पठाउनु भएको छ र निर्देशनको पालना नगर्ने हलदार साहब चाहिँ कस्तो छ सर?
हल्दार साहब कस्तो छ भन्ने कुरो ड्युटी पनि हामी चेक गर्न जान्छौँ पटक पटक, ड्युटी चेक गर्ने, फेरि निर्देशन दिने, अनि आफूले गल्ती गरेर रहेछ भने त्यसलाई ल्याएर अफिसमा ल्याएर सच्याउने, टाइम दिने, त्यो पनि मौका हुन्छ सर।
होइन ड्युटी हजुर होइन, मौका त हुन्छ, सुन्नु सर, मौका त हुन्छ। अब उहाँ चाहिँ बोल्दा बोल्दै हाम्रो नाम के अरे, हाम्रो गङ्गा दत्त बडु साहबले फोन काट्नुभयो होइन।
गङ्गा दत्त बडु सर हो।
त्यही त ठिक छ सर, यो त्यो गर्नु भनेपछि यी प्रकारबाट नै हामीलाई त्यसको रिजन आउँदैन सर होइन?
आयो त सर, बोल्नुभयो त सबले जिल्ला प्रहरी कार्यालयमा पनि आउनुहोस्, डिएसपी साहबले भन्नुहुन्छ भनेर भन्नुभयो त।
होइन, डिएसपी भन्दा नि माथि एसपी त होला नि सर, सूचना अधिकारी पो डिएसपी भयो त।
हो
डिएसपीलाई पनि त निर्देशन दिने एसपी हो नि त सर, तपाईँको वान सर हो नि त सर, डिएसपीलाई पनि निर्देशन दिने त वान सर हो।
हो हो, वान सर
भनेपछि कमजोर त वान सरबाटै नि निस्किने भयो नि त सर यस्तोहरू त। अब वान सरले टु सरलाई निर्देशन दिन्छ, टु सरले थ्री सरलाई निर्देशन दिने हो होइन र?
हो, चेन अफ कमान्ड
अब चेन अफ कमान्ड हुन्छ सर, तपाईँहरूको थाहा छ मलाई होइन?
त्यो नबनाउनुहोस्।
होइन सर, सुन्नु नि सर, पाइयो सर, तपाईँहरू पनि बनाउनु छ, हामीले पनि बनाउँछ, पाइयो सर। त्यो कुनै सरकार होइन, तपाईँले मेरो आइडी कार्ड खिच्नु भएको छ सर, ठिक छ, फ्ल्यास गर्नुहोस्, खिच्नुहोस्, त्यो कुनै सरकार भएन। तपाईँले आइडी कार्ड खिचेर तपाईँले आफ्नो इन्चार्जलाई फोन गरिसकेपछि पनि नबनाउनुहोस् भन्दा सर, यो त केही न केही कुरा भएर लुकाउन खोजे जस्तो तात्पर्यता देखिन्छ नि सर।
किन लुकाउनु पर्यो? हामीले कुरा लुकाउँदैन।
अनि किन त सर खिच्न नखिच, हाम्रो त अधिकार छ नि त सर खिच्न भन्दा।
फेरि सरसँग बोल्नु त,
तपाईँले मेरो आइडी कार्ड सुन्नु, मेरो आइडी कार्ड खिच्नुभयो,
मभन्दा सिनियर सर हुनुहुन्छ, सरसँग हजुरले कुरा गरिसक्नुभयो त, मसँग कुरा गर्ने
सिनियर सरबाटै रेस्पोन्स आएन त सर, कारण के?
किन आएन? किन आएन?
त्यो त कारण के चलिरहेको छ खास के?
सरसँगै बोल्नुहोस् गएर, म जिल्ला प्रहरी कार्यालयमा बोलाउनु भयो, डिएसपी साहबलाई भेट्न आउनुहोस् भन्नुभएको छ।
अनि डिएसपी भन्दा नि माथि एसपी हुन्छ, एसपी भन्दा नि माथि निकाय छन् नि त सर, तपाईँहरूको पनि छन् होइन?
त्यो त हजुरलाई
नभए नक्साल जाउँला सर, आइजिपी सरसँग भेटौँला, कुनै सरकारको विषय भएन होइन?
भेट्नुहोस्, मजाले भेट्नु पाउनु।
भनेपछि यहाँ चाहिँ कमजोरी चाहिँ तपाईँहरूको भएको हो, तपाईँले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्। अब यसमा चाहिँ कुन तरिकाले
कमजोरी भएको हो भन्ने कुरा चाहिँ ड्युटीवालाले अलिकति बस्ने क्रममा चाहिँ नेग्लिजेन्स भएको होला, त्यो चाहिँ हामीले के अरे चेक पनि गर्छौँ ड्युटी र सुधार्ने मौका पनि दिन्छौँ र कारबाही पनि गर्छौँ। विभागीय कारबाही पनि भएका छन् प्रहरी कर्मचारीले ठाउँ ठाउँमा, त्यो कुरा चाहिँ हामीले पनि अनुगमन गरिरहेकै हुन्छौँ। एकछिन म सरसँग बोल्दैछु।
ल बोल्नु है, त्यहाँ आएर बोल्नु न।
हजुर सर।
यतिखेर यी प्रकारबाट निकै रेस्पोन्स आइरहेको छैन होइन? र कार्यक्रम हामी गर्छौँ पर्दाफासमा। हामी अब यी प्रकारबाट जी प्रकारमा गएर वान सरलाई भेटेर हुन्छ, टु सरलाई भेटेर हुन्छ, पर्दाफास चाहिँ गर्नेछौँ। ड्युटी गर्ने क्रममा जब उहाँ उपरखुट्टि लाएर बस्नुभयो होइन, उपरखुट्टि लाएर बस्दाखेरि मैले सोधेँ तपाईँ किन यसरी बस्नुभयो?
हजुर हजुर, गल्ती गरेँ। हजुर
फर्स्टमा मैले सोधेँ तपाईँहरू यहाँ हुनुहुन्थेन है, उहाँ हुनुहुन्थेन भन्दाखेरि हामी यहीँ थियौँ सर भन्नुभयो।
हजुर,
अनि पछि के भन्नुभयो, सर ड्युटी गरेर आएको थिएँ, थाकेँ, पानी खान गएँ। ठिक छ, होइन पानी खानुपर्छ, सुन्नु सुन्नु, पानी खानु, सुन्नु सुन्नु, पानी खानुपर्छ, ठिक हो, मैले मान्छु ड्युटी गर्ने हो, नेपाल प्रहरीको 12 देखि 18 घन्टा जति पनि एबिसी ड्युटी पर्न सक्छ होइन, दरबन्दी कम छ, जनशक्ति कम छ, ड्युटी गर्नुपर्छ, ठिक हो।
हो, एउटा त भनेर भन्नुभयो रहेछ नि, एउटा रिजन त भन्नुभयो रहेछ। हजुर हो हो, रियल 24 घन्टा पनि पर्छ हो, रियल्ली हो,
नेपाल प्रहरीले गर्दा चाहिँ आम सर्वसाधारण आनन्दको चैनका साथ सुत्न पाएका छन् भने होइन, सुन्न सुतेका छन् भने अनि उहाँलाई चाहिँ मैले सोधेँ, अनि तपाईँ त सर अघि चाहिँ यहीँ थिएँ भन्नुभयो, अहिले पानी खान्छु भन्नुभयो, तपाईँले दुईवटा गलत क्वेसन बोल्नु भन्दाखेरि होइन, त्यसो भए मलाई ड्युटी लुज गर भनेको छ, रेस्पोन्स यो आयो है।
त्यो हजुरले जान्नुभयो होला,
मैले होइन होइन छ, म सर तपाईँलाई तपाईँको वाट्सएप नम्बर दिनुहोस्, म सुन्नु म वाट्सएपमा तपाईँलाई भिडियो पठाइदिन्छु सर, एडिटिङ नगरिकन डाइरेक्ट भिडियो पठाइदिन्छु सर म तपाईँलाई।
भएको छैन, त्यस्तो निर्देशन हुँदैन। उहाँले के भन्नुभयो त्यो होइन, भिडियो पठाउनुहोस्, त्यो उहाँले के भन्नुभयो भन्नु नि, यी प्रकारबाट त्यस्तो ड्युटी लुज गर्नु भन्ने निर्देशन छैन।
होइन एकछिन एकछिन, तपाईँले यहाँलाई निर्देशन भएन मैले माने के सर, तर उहाँले त्यो रेस्पोन्स दिनुभयो कि मलाई भन्न खोजेको कि, सुन्नुहोस् न पहिला कुरा।
हो, त्यही भएर हजुर मसँग आउनुभयो नि त, मैले उसलाई सम्झाउने कारबाही गर्ने मौका हजुरले दिने होला नि त मलाई।
अनि सुन्नु सुन्नु, अनि सुन्नु न, अनि सुन्नु, अनि मैले भन्दैछु, अनि मेरो कुरा सम्झिनु। अनि त्यसपछि उहाँले चाहिँ ड्युटी यी प्रकारबाट लुज गर भनेछ भनेपछि अनि किन यी प्रकारबाट ड्युटी लुज गर भन्यो, केही त कारण हुन्छ, केही त तात्पर्य होला भन्दाखेरि उहाँ चाहिँ अनि एकछिन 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 मेरो सम्झिनु सर, मेरो सकेपछि तपाईँ बोल्नुहोस्, तपाईँ पनि सुन्छु, हामी दुइटा बोल्दाखेरि कसले कसो सुन्नु को बोल्ने भन्ने कुरामा विवाद हुन्छ सर होइन।
त्यस्तो हुँदैन सर,
अनि त्यो भनिसकेपछि मैले उहाँलाई सोध्दै क्रममा उहाँले के भन्नुभयो, यो कुरामा मलाई थाहा छैन के तात्पर्य छ, के छ कारणभित्रको मलाई थाहा छैन होइन, तपाईँ चाहिँ यी प्रकारमा जानुहोस् होइन सर, म सकेपछि बोल्नुहोस् न सर, तपाईँले बोल्ने त्यसो भए तपाईँ बोल्नु, म सुन्छु ल सर, बोल्नुहोस् तपाईँ।
कारण केही पनि छैन सर। ड्युटी लुज गर्नु भन्ने निर्देशन पनि छैन, कारण पनि छैन सर। ड्युटी चाहिँ टाइट गर्ने हो, बेला बेलामा हामीले ड्युटी चेक पनि गर्छौँ। सर काम विशेषले विशेष कारणले अफिसियल कामले नै परासी जानुभएको हो सर, बिहान आउनुहुन्छ अथवा अहिले राति पनि आउनु सक्नुहुन्छ र ड्युटी त्यहाँ बोर्डरमा ड्युटी लुज गर्नु भन्ने निर्देशन छँदा पनि छैन। मेरो यही हो सर, यही हो।
तपाईँको सकियो सकियो। त्यसो भए बोर्डरमा ड्युटी लुज नभए उहाँले चाहिँ अनि किन त जी यी प्रकारबाट मलाई चाहिँ निर्देशन त्यो छ, ठिक छ सर, तपाईँले भनेको पनि रेकर्डिङ छ, यहाँले यी प्रकारबाट दिएको छैन भने रेकर्डिङ पनि छ होइन, र उहाँले बोलेको रेकर्डिङ पनि छ सर, दुइटालाई बिचमा राखेर त्यसरी पर्दाफास गरौँला सर होइन। तपाईँले भन्नुभएको छ निर्देशन छैन, उहाँले भन्नुहुन्छ यी प्रकारको निर्देशन छ, अब यो बिचमा निर्देशन छ छैन बिचको त मेन त आउँछ नि सर। यतिर हामी एपिएफको उसमा आउँदाखेरि पनि होइन, डिएसपी साहब कता काममा गएको छ भन्नुभएको थियो, कामबाट रिटर्न आएर नि कुनै रेस्पोन्स नगरेर हामीसँग झगडै गरेर जानुभयो उहाँ पनि होइन, अहिले भर्खरै जानुभयो। अहिले हामी ठ्याक्कै एपिएफको ब्यारेक अगाडि छौँ। जुन चाहिँ एपिएफको ब्यारेक हो, सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म बिओपी हरपुर अमानीगञ्ज पश्चिम नवलपरासीमा यहाँ हुँदाखेरि नि उहाँ चाहिँ आएर चाहिँ निस्केको क्रम छ र उहाँले आफ्नै उसको गल्तीलाई चाहिँ लुकाएर उहाँले चाहिँ यस्तो बोलेको छैन भन्ने क्रम गरेर चाहिँ उहाँ जानुभएको छ। र अब कार्यक्रम हेरेर को सही को गलत तपाईँहरूले पनि डिसिसन गरिदिनु होला। धन्यवाद।